निप्पोन कर्मचारीहरूको असहयोग आन्दोलनको आज 17औं दिन पनि यथावत रहेको छ। कर्मचारीहरूको आन्दोलनलाई थप सहयोग पुर्याउनका लागि शान्ति मिलन संघ फेदी खोला सभापति खन्जु शेर्पा अनि दिल्पा कल्याण समाजका महासचिव ठिले शेर्पा रहेको एक प्रतिनिधि टोलीले कर्मचारीहरूलाई भेटी भलाकुसारी गरेका छन्। तिनीहरूले अब केही दिनपछि दुईवटा समाजका सम्पूर्ण सदस्यहरूलाई लिएर आन्दोलन वृहत रूपमा गर्ने बताएका छन्। उक्त विषयमा खन्जु शेर्पाले थप जानकारी गराएका छन्।
खासै विशेष कुरो के हो, अब बार बार यो लफडा झगडा अथवा यो डिस्टर्बिङ चाहिँ मेन कुरो यही हो। जस्तै यो निपुको म्यानेजमेन्ट चाहिँ ठिक छैन क्या तपाईँको। मेन चाहिँ यो निपुको म्यानेजमेन्ट, जस्तै मालिक पक्षबाट अब सठिक नेतृत्व, सठिक यहाँ पाउनुपर्ने सहुलियत, सठिक यो गाउँलाई गाउँको जुन डेभलपमेन्टको जुन कतिवटा कुराहरू छ, यो नहुँदाखेरि यो लफडा भइरहेको एकदमै जायज हो, एकदमै जायज। किनभने यहाँ 12 वर्ष 15 वर्ष गर्नेहरू छ, यहाँ 14 जनामा छ है। उहाँहरूले चाहिँ एकदमै जायज हो, किनभने अहिले महँगाइको समयमा 5,000 10,000मा कसले गर्छ ल भन्नुहोस् त, होइन? उहाँहरूको पनि त फ्युचर छ, उहाँहरूको पनि त परिवार छ, उहाँ पनि त मान्छे हो, उहाँले पनि त जिउनु पर्यो, परेन ल भन्नुहोस् त। त्यो कारणले गर्दा जुन यो आन्दोलन छ, उहाँको जुन सेलरी बढोत्तरी छ, एकदमै यसको लागि चाहिँ एकदम जेन्युन मुद्दा नै हो उहाँको। हेर्नुहोस्, मैले भने 3 पल्ट भयो, त्यो 3 पल्ट अब राँगा छिन्छ हेर्नुहोस्, अब पक्का छिन्ने हो। किनभने मैले अघि भने तपाईँहरूलाई यो जेनरल टाइममा पनि यो आन्दोलन भएको हो। त्यस एक समयमा आक्सु समयमा, एक समयमा विनय तामाङको समयमा भएको र अब यो अमित थापाको समयमा जहाँसम्म मलाई लाग्छ यसको फत्ते हुन्छ, किनभने एकदमै फत्ते हुनसक्छ। किनभने यहाँ जिटिए जो सभासद नर्दिन शेर्पा छ, एकदमै तपाईँको 14 जना जो कर्मचारी छ, जो जति पनि जो यो तपाईँको डकुमेन्ट्सहरू जुन चाहिँ एउटा एमओ साइन भएको छ, उहाँ स्वयं हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा भएको पनि हो र उहाँले बारम्बार यहाँ आएर भन्नुभएको छ। साथै यहाँको प्रधान, उपप्रधान, यहाँको समिति, यहाँ समाज, यहाँको जति पनि समाजहरू छन्, जति पनि क्लबहरू छन्, एकदमै यसमा साथ छ, एकदमै फत्ते हुन्छ। अब समाज र गाउँघरको भूमिका चाहिँ के छ भने हेर्नुहोस्, यहाँ 17 जनाको मात्र होइन नि त। अब यहाँ 17 जना मात्रै कुरा आएन। अब चाहिँ हेर्नुहोस्, 17 जनाको चाहिँ मुद्दा छँदैछ हेर्नुहोस्। र हाम्रो मेन जुन चाहिँ अब समाज छ, जुन शान्ति समाज जुन यो गाउँ छ, यहाँ मिलन सङ्घ समाज तपाईँको दिल्पामा छ, यहाँ तपाईँको भेन्जीटारमा समाजहरू छन्, जुन यो एफेक्टेड इलाकाहरू छ होइन। यहाँ मैले पनि अघि 30% पानीको कुराहरू छ, यहाँ तपाईँको 2% यहाँ तपाईँ हरेक वर्ष यो डेभलपमेन्ट गर्ने कुराहरू छ, तपाईँको बाटो एकदमै खराब छ होइन। सबैलाई समेटेर नै यो एग्रिमेन्ट हुन्छ र हामी सबै समाज भयो, तपाईँको जति पनि अवधामा हुने छ, सभासद छ, प्रधान छ, उपप्रधान छ, जति पनि इलेक्टेडहरू बसेर नै हामी यसको लागि चाहिँ एकदमै एग्रिमेन्ट गर्ने पक्षमा छौँ। तर यो होइन कि पहिला जस्तो कोठाभित्र होइन, ओपनली एग्रिमेन्ट हुनु पर्यो। हेर्नुहोस्, मालिक यहाँ नहोस्, दार्जिलिङ आओस्, तर हामी सम्पूर्ण गरेर दार्जिलिङमा गयो भने हामी कुन कुन जग्गामा हुन्छ त्यहाँ बसेर एकदम खुलास छ पब्लिकको सामुन्ने हामी एग्रिमेन्ट गर्ने हाम्रो इच्छा छ र हामी गर्छौँ। फेसा चाहिँ अब अघि फेसा चाहिँ हुनु चाहिँ अब अगाडि नै एकताल फुस्किएको हो। अब यो समयमा जेनरलको समयमा सभासद एसके लामा हुनुहुन्थ्यो, त्यो समयमा फेसा फुस्किएको हेर्नुहोस्, किनभने डरै लाग्दो ब्ल्याङ्क मिस्टेक भएको हो। त्यहाँदेखि अब आक्सुको टाइममा पनि फेसा फुस्किएको हो, विनय दाजुको टाइममा पनि कता न कता अरुण शिक्षित दाजु हुनुहुन्थ्यो, उहाँले पनि कता न फेसा फुस्किएको मलाई लाग्छ। तर अब यो पालिको जुन यो अन्तिम चरणको आन्दोलन छ, यो अन्तिम चरण हो हेर्नुहोस्, यहाँ 14 जनाको मात्र होइन हेर्नुहोस्, यहाँ जो मैले भने यहाँ 30% पानीको मुद्दा छ, एचआरएस जुन चाहिँ यहाँ 2% निपुले हरेक वर्ष यहाँ तपाईँको फन्डिङ गर्नुपर्छ, त्यसको विषय छ। यो बाटो विषय छ, बाटो एकदमै खराब छ। यहाँ तपाईँको फेदी खोला र तपाईँको यो फेन्जीटारमा जुन यहाँ ड्रिङ्किङ वाटरको योजनाहरू छ, त्यसको एउटा त्यो पनि एउटा कार्यक्रम छ हेर्नुहोस् होइन। यो विषयमा चाहिँ अब फेसा चाहिँ अब योपालि चाहिँ फुस्किँदैन, फेसा चाहिँ एकदमै राम्रो छ हाम्रोमा। जो चाहिँ फेसा चाहिँ अब नर्दिन शेर्पा हुनुहुन्छ होइन, एकदमै। अब यो चाहिँ म भन्छु बुक फ्ल्याटको एकदम कडा फेसा हो। पहिला चाहिँ तपाईँ उतिसको थियो होइन, यो भकिमलाको थियो, फुस्क्यो होइन, कता न कता बाँच्यो। र योपालि चाहिँ बुक फ्ल्याटको फेसा एकदमै ठुलो फेसा छ, जहाँसम्म मलाई आशा छ यो फेसाले अवश्य नै काम गर्छ। एकदम विनोद, तपाईँको एकदम प्रश्न यो विषयमा एकदम मलाई पनि लागेको कुरो हो, किनभने अब एम्बुलेन्स निपुले यहाँ दिइसकेपछि त्यो एउटा भिडियो, त्यो हाम्रो कम्पनीको नाममा पनि थिएन, हाम्रो संस्थाको नाममा पनि थिएन, त्यो भिडियो हुनुहुन्थ्यो, भिडियोको नाममा एउटा रेजिस्ट्रेसन भएको थियो, जो समय भिडियो हुनुहुन्थ्यो अहिले उहाँ ट्रान्सफर गरेर जानुभयो। र त्यो भिडियोको माध्यमद्वारा हामीले एउटा कमिटीमा म स्वयं पनि थिएँ, कमिटीले त्यो एम्बुलेन्सलाई हामी रनअप गर्न गऱ्यौँ। र लास्टमा हामी रनअप गर्दै नै थियौँ, रनअप गर्दाखेरि लास्टमा के भयो, कोभिड भयो। कोभिड हुँदाखेरि त्यो एम्बुलेन्स तपाईँको बिजनबारी तपाईँको हस्पिटलमा लगियो होइन। त्यहाँ लगिसकेपछि त्यो एम्बुलेन्स कहिले पनि फर्केर आउनु सकेन हेर्नुहोस् होइन। र त्यो एम्बुलेन्सको हाम्रो जो चालक भाइ हुनुहुन्छ उहाँको स्यालेरीसम्म पनि पाएन हेर्नुहोस्, त्यो दुःख लाग्दो कुरो हेर्नुहोस्। र मैले हिजो मात्रै हाम्रो यहाँको सभासदमा मैले कुरा उठाउँदाखेरि उहाँले भन्नुभयो अब त्यो समयमा चाहिँ पञ्चायती व्यवस्था थिएन, होइन? र अब चाहिँ पञ्चायती व्यवस्थाको आधारमा चाहिँ लोधोमा 2 जिपीले सायद त्यो एम्बुलेन्स रन गर्न सक्छ, हेर्नुहोस्, होइन? उहाँहरूको एउटा कन्टिन्यू फन्ड छ, त्यसले एउटा त्यो गाडीलाई ल्याएर अब फ्युचर चाहिँ जहाँसम्म लाग्छ त्यसले काम गर्न सकिन्छ भन्ने कुरो मैले समझ राख्दाखेरि यसको लागि पनि अब एउटा केही पहिला चाल्नुपर्छ। अब हाम्रो एम्बुलेन्स कहाँ छ के छ त्यो मलाई पनि थाहा छैन, हेर्नुहोस्। र हाम्रो जुन चालक भाइको स्यालेरी पनि पाएन बिचरा, होइन? र यो चाहिँ कोभिडले गर्दा हामी डिस्टर्बिङ भएको कुरो, सायद आउने दिनमा यो एम्बुलेन्सको पनि हामी सायद अब के कस्तो सम्भव छ यसलाई हामी एउटा समाधान गर्ने पक्षमा छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।